आजको दैनिकी उपासना सुनिराख्नु भएको सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको वचनको शीर्षक रहेको छ परमेश्वर तपाईसंग हुनुहुन्छ। धेरैचोटि हामी हाम्रो अप्ठ्यारो परिस्थितिहरूबाट भएर जाँदै गर्दाखेरि हामी डराउने गर्छौँ, आत्तिने गर्छौँ। बाइबलमा त्यस्तै एकजना व्यक्तिको बारेमा हामी हेर्नेछौँ। राजा यहोशापातको बारेमा त तपाईहरूले सुन्नु नै भएको होला। जब उनको विरुद्धमा ठुलो सैन्य दल लड्नको लागि आइराखेको थियो, तब ऊ पनि डराएको कुराहरू हामीले त्यहाँ देख्न सक्छौँ। अनि उनले परमेश्वरको अगुवाईको खोजी गरेको छ र उसले आफ्नो सबै समस्याहरू परमेश्वरको अघि राखेको छ। तब परमप्रभुले भन्नुभएको छ, नडराओ यस ठुलो सैन्य दलदेखि, नआत्तिओ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। यो पद तपाईहरूले दोस्रो इतिहास 20 अध्यायको 15 को अन्तिममा पाउन सक्नुहुन्छ। त्यो युद्ध राजा यहोशापातले जितेको कुराहरू हामीले त्यहाँ देख्न सक्छौँ। यदि परमेश्वर उसको साथमा नहुनु भएको भए त्यो युद्ध जित्नु असम्भव थियो, तर परमेश्वर उनीहरूको साथमा हुनुभएको कारणले गर्दाखेरि उनीहरूले त्यो युद्धलाई जित्न सफल हुन्छ। जसरी राजा यहोशापातले आफ्नो समस्या परमेश्वरको अघि ल्याएको छ, त्यसरी नै तपाईँले पनि आफ्नो समस्या परमेश्वरको अघि ल्याउनुहोस्। परमेश्वर जसरी यहोशापातसँग रहनु भएको छ, त्यसरी नै तपाईसँग पनि रहनुहुनेछ। तपाईलाई अति प्रेम गर्ने परमेश्वर यसो भन्नुहुन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। नि साँच्चै नै तपाईँ जहीँ गए पनि, जस्तै अवस्थामा भए तापनि परमेश्वर तपाईँको साथमा रहनुहुनेछ र त्यो अप्ठ्यारो परिस्थितिबाट तपाईँलाई निक्लिनमा सहायता गर्नुहुनेछ। त्यसै गरी यहोशू 1 अध्यायको 9 पदमा हामी हेर्नेछौँ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यसै कारण नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आजको वचन बोलाइ र सुनाइमा परमेश्वरले आशिष गर्नुभएको होस्।